मुख्यमन्त्री खगराज भट्टले प्रदेश सरकारको प्रभावकारिता र जनमुखी कामबाट संघीयताको औचित्य पुष्टि गर्ने बताएका छन्। प्रदेशसभामा विश्वासको मत प्राप्त गरेपछि भट्टले सुशासन, दिगो विकास, उत्पादन, रोजगारी र जनताको जीवनमा प्रत्यक्ष परिवर्तन सरकारको मुख्य प्राथमिकता हुने बताएका हुन्। उनले पहाड, हिमाल र तराईलाई समान अवसर दिँदै सन्तुलित र समावेशी विकास गर्ने प्रतिबद्धता समेत जनाएका छन्। मुख्यमन्त्री भट्टले सुदूरपश्चिमको गरिबी, बेरोजगारी तथा कमजोर शिक्षा स्वास्थ्य क्षेत्र सुधार गर्दै प्रदेशको आर्थिक तथा मानव विकासको अवस्था बदल्नुपर्ने प्रतिबद्धता जनाएका छन्। उनले सम्भावनालाई अवसरमा, अवसरलाई उत्पादनमा र उत्पादनलाई समृद्धिमा बदल्ने काम प्रदेश सरकारले गर्ने उल्लेख गरे।
हामी छिट्टै नै अब नीति आयोग लगायतका कुराहरूको गठन, सरकारलाई पूर्णता दिने कुरा र बजेटमा औपचारिक रूपमा प्रवेश गर्ने कुरा र बजेटलाई छिटोभन्दा छिटो ल्याउने र प्रदेशलाई अहिलेको बजेट होलिडेबाट मुक्त गर्ने तत्कालीन प्रक्रियादेखि लिएर अलि महत्त्वपूर्ण अन्तर्वस्तु सहितको जनताको जनजन र मनमनको भावना छुने प्रस्थान बिन्दु भएको बजेट ल्याउने कुरामा हामी प्राथमिकताका साथ अब छिटै नै अगाडि बढ्छौँ।
प्रदेश संरचनामाथि उठिरहेका प्रश्नको जवाब सरकारले कामबाटै दिनुपर्ने भन्दै भट्टले सबै दल र प्रदेशसभा सदस्यलाई सुदूरपश्चिमको साझा हितका लागि एकताबद्ध भएर अघि बढ्न आग्रह समेत गरेका छन्। अबको पालो।